प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको कार्यशैलीप्रति निरन्तर असन्तुष्टि जनाउँदै आउनु भएको छ। घोषित लक्ष्य हासिल गर्न मन्त्रीहरू असफल बन्दै गएपछि प्रधानमन्त्री ओली असन्तुष्ट बन्दै जानु भएको हो। सबै मन्त्रालयको त्रैमासिक कामप्रति असन्तुष्टि जनाउनु भएका प्रधानमन्त्री ओलीले लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीहरूलाई ठाउँ मात्रै ओगटेर नबस्न चेतावनी नै दिनुभएको छ। निर्धारण गरिएका लक्ष्य प्राप्त गर्ने गरी कामको गतिलाई तीव्रता दिनुपर्नेमा उहाँको जोड छ।
समग्र काम जुन गतिका साथमा अगाडि बढ्नुपर्ने हो त्यो आउन सकेन। त्यस सम्बन्धी विभिन्न मन्त्रीज्यूहरूका, सचिवज्यूहरूका सुझावहरू पनि माग गर्नुभयो। तपाईँहरूका के छन् विषय भनेर सम्मानज्यूले सोध्नुभयो। थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू, सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्मानन्दीज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको कार्यशैलीप्रति पनि प्रधानमन्त्री ओलीको असन्तुष्टि रहँदै आएको छ। कर्मचारीहरू धेरै समय बैठक र छलफलमा अल्मलिए पनि नतिजा भने नआएको उहाँको तर्क छ। मङ्सिर 6 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। जनताले महसुस गर्ने गरी काम गर्न कर्मचारीलाई उहाँको स्पष्ट निर्देशन थियो। प्रधानमन्त्री कार्यालय मातहत सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय सतर्कता केन्द्र, लगानी बोर्ड, नेपाल ट्रस्टको कार्यालय र सार्वजनिक खरिद अनुगमन कार्यालय छन्। यी सबैजसो निकायहरूको कार्य प्रगति औसतभन्दा पनि कमजोर देखिएपछि प्रधानमन्त्रीले कर्मचारीलाई काममा केन्द्रित हुन कडा शब्दमा निर्देशन नै दिनुभएको थियो। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले असन्तुष्टि जनाइरहेको अवस्थामा आम जनताले सन्तुष्टि जनाउने अवस्था नरहेको जानकार पनि बताउँछन्।
अब यसमा त प्रधानमन्त्रीजी स्वयंले आफूलाई 70% मात्रै मार्क दिनुभएको छ, अर्थात् उहाँ स्वयं पनि सरकारको कामबाट सन्तुष्ट हुनुहुन्न। त त्यसबारेमा अरू थप भनिरहनु पर्ला जस्तो लाग्दैन।
त्यसो त वर्तमान सरकार कार्य सम्पादनमा मात्रै नभएर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने बेला गरिएको सातबुँदे सम्झौता कार्यान्वयन गर्नमा पनि कमजोर नै देखिएको छ। सातबुँदे सम्झौताका अधिकांश बुँदाहरू कार्यान्वयनमा आउन सकेका छैनन्। सरकार बनेको 4 महिना बितिसक्दा समेत संविधान संशोधनको विषय अगाडि बढ्न सकेको छैन। सातबुँदे सहमतिलाई संस्थागत गर्न राजनीतिक संयन्त्र बनाइए पनि नतिजा भने शून्य नै छ। यतिका दिन बितिसक्दा समेत दुई दलभित्र संविधान संशोधनको विषयमा साझा धारणा बन्न नसकेको अवस्था छ।
संविधानको कार्यान्वयनको अनुभवबाट हामीले सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक रूपले मद्दत पुर्याउँछ, त्यो विषयहरूमा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले हाम्रो आफ्नो दलभित्र अलिक छलफल गऱ्यौँ, दुईटा दलको बिचमा साझा धारणा बनाउँछौँ र अरू दलहरूसँग छलफल गर्न प्रारम्भ गर्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय संसदीय व्यवस्था लगायतको फ्रेमवर्कभित्र हामी प्रदेश छ, स्थानीय सरकार छ, यो भित्र हाम्रो अनुभवहरूले सिकाएको कुरा कि यो संविधानमा लेख्दै गर्दा जे अपेक्षा हामीले गऱ्यौँ त्यो अनुसारले परिणाम प्राप्त गर्ने कुरामा कुन कुन ठाउँहरू बदल्नुपर्छ होला भन्ने कुराहरूमा।
गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच सातबुँदे सम्झौता गरिएको थियो। उक्त सम्झौतामा संविधान संशोधन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै आर्थिक समृद्धि हासिल गर्ने भनिएको थियो। तर दुई तिहाई बहुमतका साथ अगाडि बढिरहेको वर्तमान सरकारको कार्य सम्पादनको अवस्था औसत मात्रै देखिन्छ, जुन आफैमा निराशाजनक छ। सरोज बस्याल, AP1।